नेपाल एशोसियशन अफ टुर्स एण्ड ट्राभल्स एजेन्ट्स नाटा बाँके च्याप्टरको प्रथम वार्षिक अधिवेशन सम्पन्न भएको छ। बाँकेको पर्यटकीय क्षेत्र गाभर भ्यालीमा शनिबार सम्पन्न अधिवेशनले नयाँ नेतृत्व समेत चयन गरेको छ। प्रथम अधिवेशनले गत भाद्र 7 गते गठन गरिएको तदर्थ समितिलाई मान्यता प्रदान गर्दै सोही कमिटिलाई निरन्तरता दिएको छ। अधिवेशनबाट नाटा बाँके च्याप्टरको अध्यक्षमा श्रीराम सिग्देल दोहोरिनु भएको छ। त्यसैगरी उपाध्यक्षमा दिल्लीराम रेग्मी, महासचिवमा झबिलाल शर्मा, सचिवमा भागीराम ओली, कोषाध्यक्षमा रामबहादुर श्रेष्ठ र सहकोषाध्यक्षमा पारस शाहले निरन्तरता पाउनु भएको छ। सदस्यतर्फ पुरानो समितिका शम्भु बुढाथोकी, अजमल सिद्दिकी र कुमार चार्ल्स श्रेष्ठले निरन्तरता पाउँदै गर्दा लवराज प्रधान र कुलबहादुर केसी नयाँ सदस्यका रूपमा चयन हुनुभएको छ। नाटा बाँके च्याप्टरको 13 सदस्य तदर्थ समितिलाई घटाउँदै 11 सदस्य कार्यसमिति चयन गरिएको नवनिर्वाचित सचिव भागीराम ओलीले जानकारी दिनुभयो। आर्थिक वर्ष 2076-77मा स्थापना भएको यस बाँके च्याप्टरले यस अवधिमा आर्थिक सङ्कलनको मुख्य स्रोत भनेको सदस्यहरूबाट सङ्कलन सदस्यता र सहयोग रकम नै भएको जानकारी गराएको छ। नाटा बाँके च्याप्टरको कुल आम्दानी 2,49,395 रहेको छ भने खर्चतर्फ 80,294 रहेको जानकारी गराइएको छ। नाटा च्याप्टरको दीर्घकालीन योजना भएको बाँके र बर्दिया जिल्लाको पर्यटकीय क्षेत्रको प्रचार प्रसार गरी पर्यटनलाई भित्र्याउँदै पर्यटन व्यवसायलाई राष्ट्रको ठूलो दोस्रो उद्योगको रूपमा स्थापना गर्नु नै रहेको कोषाध्यक्षको प्रतिवेदनमा उल्लेख छ। व्यवसायीहरूमा संस्थाप्रतिको माया र सहयोगको अति नै आवश्यक रहेको हुनाले पर्यटन भित्र्याई व्यवसायमा प्रवर्धन गर्नु लक्ष्य यस संस्थाको रहेको नवनिर्वाचित अध्यक्ष सिग्देलले भन्नुभयो। ट्राभल्स व्यवसायको समस्याहरू दिनप्रतिदिन बढ्दै गइरहेको अवस्थामा सम्बन्धित निकायहरूसँगको सहकार्यमा न्यूनीकरण गर्ने अभिप्रायले बाँके च्याप्टर स्थापना कालदेखि नै सानो आकारमा भए पनि विभिन्न माध्यमहरूबाट विभिन्न गतिविधिहरू सञ्चालन गर्दै आएको संस्थाका महासचिव झबिलाल शर्माले बताउनुभयो। अनलाइन सेवाको नाममा विभिन्न तौरबाट भइरहेको गैरकानुनी गतिविधि होस् या एयरलाइन्स र ट्राभल्स बीचको सम्बन्ध विस्तारको विषय किन नहोस्, यस विषयमा च्याप्टर गम्भीर रहेको उहाँले जानकारी गराउनुभयो। कार्यक्रममा देशभरका ट्राभल्स व्यवसायीहरूको सहभागिता रहेको थियो।